आज परमेश्वरले मानिसलाई यस्ता कुराबाट तपाईँ मलाई छुटकारा दिनको निम्ति उहाँ बाटो र सत्य बनिकन आउनुभएको छ। यसकारण भन्छ परमेश्वरलाई खोज्ने कोही छैन, परमेश्वरलाई पुछ्ने कोही पनि छैन। आउनुहोस्, यही यसै पछाडि 3:10 र 11लाई पढिदिनुहोस् त।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, बुझ्ने पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
लेखिएको छ छैन, जो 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 हेर्नुहोस् त, आज धर्मी कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। यो हो, आज तपाईँ र मैले समयमा प्रभुलाई चिन्यौँ, खोज्यौँ र आज तपाईँले मैले प्रभुलाई धन्यवाद दिन आएका छौँ। यसकारण प्रिय हो, प्रभुले तपाईँ र मलाई के के गर्नु भएन, अब त्यति हेरेर म बन्द गर्छु है। आउनुहोस्, यूहन्ना को पत्रीमा आउनुहोस्। यूहन्नाको यहाँ प्रभुले हाम्रो लागि कस्तो प्रकारको दुःख सहनु भएको, हामी उहाँले के के कुछ गर्नु भएन र हाम्रो लागि प्रिय हो। आउनुहोस् त, यूहन्ना यहाँ भन्छ उहाँले चोटहरू, उहाँले कोर्रा सहनुभयो, उहाँले चाहिँ नि दुःख सहनु भएको कुराहरू यहाँ पाउँछौँ। यसो हेल्प गर्नुहोस् त। यो यशैया 53 जस्तो चाहिँ छ है। मैले है मैले भेटाएको थिएँ, त्यो कता हो होइन, जे होस् प्रभुले प्रिय हो के कुछ गर्नु भएन र आज तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति प्रभुले थुकाइ खानुभयो, उहाँले थप्पड पनि खानुभयो, तपाईँ र मेरो निम्ति उहाँले प्रिय हो काँडाको मुकुट पहिरिनु पर्यो, तपाईँ र मेरो निम्ति प्रिय हो आज उहाँले कोखमा चाहिँ नि भाला रोपिनु पर्यो है। आज प्रभुले गर्नुभएको यो प्रेमलाई सम्झेर है, आज उहाँको त्यो कार्यलाई सम्झिकन आज तपाईँले मैले के गर्नुपर्छ प्रिय हो है, उहाँलाई धन्यवाद दिनुपर्छ है। यसकारण प्रभुलाई धन्यवाद होस्। आज प्रभुको प्रेम अपार छ, अनन्त छ है। प्रभु सानो सानो कुरामा बोल्नुहुन्छ क्या होइन। जब म एक्सिडेन्ट भएँ है, म जब चाहिँ नि एकदमै घायल भएँ अनि म काठमाडौँ गएँ, अनि मेरो अवस्था बडो गम्भीर थियो। मेरो देब्रे खुट्टा चाहिँ नि 18 टुक्रा भएको थियो है। अनि जब म गएँ भोलिपल्ट चाहिँ डक्टरले चेक गर्न आउनुभयो, मेरो स्वेलिङ भएको थियो क्या, यस्तो स्वेलिङ भएको थियो कि अब अपरेसन गर्नु नमिल्ने। डक्टर के भन्नुभयो भने, र हेर्नुहोस् मनबहादुर, तपाईँलाई चाहिँ यो स्वेलिङ निको हुन 1 महिना जति लाग्छ, त्यसपछि मात्रै अपरेसन हुन्छ है। अब 1 महिना भनेको कहाँको कुरो प्रिय हो होइन। अनि त्यसपछि अब दाइले चाहिँ दाइको साथी हुनुहुन्थ्यो होमियोप्याथिक दबाई गर्ने, अनि जर्मनी होमियोप्याथिक, उहाँले भन्नुभयो डाक्टर साहब मेरो भाइलाई यसरी ल्याएको छु, यस्तो अवस्था छ है, तपाईँले एकचोटि भेट्न आउनु पऱ्यो भनेर भन्दाखेरि राणाजी तपाईँ नातिदिनुहोस् म भोलि आउँछु भन्नुभयो। अनि यत्रो सिसीमा होमियोप्याथिक दबाई ल्याउनु भयो। यो दबाई चाहिँ डक्टरलाई नदेखाइकन के गर्नुहोस्, तपाईँले बिहान बेलुका चुस्नुहोस् मजाले भनेर चुसेर खानुहोस् भन्नुभयो। प्रिय हो है, यस्तो तपाईँहरूको प्रार्थनाको उत्तर पनि भयो। सारा विश्वमा प्रियजनहरूले प्रार्थना गर्नुभएको थियो। अनि जब मैले त्यो बिहान बेलुका चुसेर खान लाएँ, 1 महिनापछि अपरेसन हुन्छ भनेको त प्रिय हो, 1 हप्तापछि 8 दिनमा तपाईँको अपरेसन भन्न आयो। खुट्टा मेरो जस्ताको तस्तै भयो, अद्भुत भयो।
अनि त्यसपछि म अपरेसन गर्न गएँ। त्यो पीडा भन्ने कुरो त अब हड्डीको त्यो पीडा अब यहाँ कतिजनाले बिचरा भोग्नु भएको छ, उहाँलाई मात्रै थाहा छ है। यस्तो पीडा थियो, जब त्यो दुख्न लागेपछि मैले लगाएको त्यो गाउन हुन्छ नि, त्यो त्यहाँ हस्पिटलको कपडा पुरै लपसप हुन्थ्यो, त्यसलाई निचर्दाखेरि पानी झर्थ्यो प्रिय, यस्तो पीडा हुन्थ्यो। अनि अपरेसन गर्न जाँदाखेरि अनि त्यो पीडालाई मैले सम्झिँदाखेरि मैले यही सम्झिन्थेँ, प्रिय हो, म जब मान्छेको एउटा खुट्टा भाँचिँदाखेरि त यस्तो हालत छ भने प्रभुलाई त्यस्तो अवस्थामा पुर्याउँदा प्रभुलाई कस्तो भएको थियो होला। प्रिय हो, मैले जब प्रभुलाई सम्झेँ तत्काल मेरो चाहिँ नि त्यो पीडा चाहिँ नि हटेको मैले महसुस गरेँ। यो 100% मेरो जीवनमा भएको अनुभव हो है। अनि उहाँको प्रेमलाई सम्झेँ। यसर्थ प्रिय हो, प्रभुले जब तपाईँ र मलाई जस्तै अवस्थामा किन नहोस्, जस्तो परिस्थितिमा किन नहोस्, तपाईँ र मैले के गर्नुपर्छ प्रिय हो, प्रभुलाई सम्झिनुपर्छ, सम्झिनु पर्ने रहेछ। उहाँको प्रेमलाई, उहाँले गरेको दुःखलाई सम्झनु पर्ने रहेछ। यसकारण तपाईँ र मैले जुन प्रकारको सेतो वस्त्र पाएका छौँ त्यसलाई सुरक्षा राखिकन आज के गर्नुपर्छ, प्रभुको महिमा प्रशंसा गर्नुपर्छ। यसकारण तपाईँ र मलाई यति मात्र होइन, पहिलो 2:9 पदमा के भनेको छ, मैले तिमीलाई राजकीय पुजारी, राजकीय खानदान, राजको परिवार बनाएको छु। कस्तो सौभाग्य कुरो छ प्रिय हो। तपाईँ हामी यो वचन पढ्दा बोल्दाखेरि सुन्दाखेरि त एकछिन ए अँ त नि भनिन्छ, तर गम्भीर प्रकारले सोच्नुपर्छ प्रिय हो। तपाईँ र म संसारदेखि अलग्गिएको व्यक्ति हौँ, संसारदेखि हामी छुट्टिएको व्यक्ति हौँ। यसकारण प्रभुको घरमा है आज तपाईँ र म प्रवेश हुनु छ भने तपाईँ मैले त्यो सेतो वस्त्रलाई चाहिँ पहिरिनुपर्छ, यो नितान्तै आवश्यक छ है। उहाँले दिएको सेतो वस्त्रलाई चाहिँ नि तपाईँ मैले के गर्नुपर्छ, सुरक्षा राख्नुपर्छ है। यसकारण प्रभुलाई धन्यवाद होस्। प्रभुले त्यो अवस्थामा लगेर प्रभुको परिचय मलाई मिठो प्रकारले दिनुभयो है। जब म अपरेसन गर्न गएँ, मैले त यतिसम्म भएँ, यतिसम्म मेरो विचारमा भएको थियो प्रिय हो, मेरो यो खुट्टालाई त काटेरै फालिदिए हुन्थ्यो, घोडाबाटै काटेर फालिदिए म त हाइसेन्ची हुन्थ्यो। किनभने म कुजो भएर म स्वर्ग नजाने, म प्रभुको प्रेमलाई त म त स्वर्ग त जान्छु, मलाई त्यो आशा थियो। त्यो मैले आशा गरेको थिएँ, मैले आशा राखेको थिएँ, त्यो मलाई निश्चयता पनि थियो प्रिय है। मेरो साथ मेरो छेउमा एकजना त्यस्तै खुट्टा चाहिँ नि घोडाबाट चाहिँ नि त्यो ट्र्याक्टरले चाहिँ सबै धरम धुरुम पारेर बन्नै नसक्ने अवस्थामा थियो। त्यो पनि घोडा काटेर मेरो छेउमा आउनु भएको थियो है। आएर मसँगै बस्नुभयो, टिप्नुभयो, बस्ने खाने एकदम उहाँ चाहिँ खुसी क्या। म चाहिँ एकदमै अलिकति सिरियस अवस्थामा, उहाँ चाहिँ नि त्यस्तो काटेर फाल्दा पनि एकदम खुसी। अनि म चाहिँ नि 28 दिनमा म डिस्चार्ज भएर गएँ। डक्टरले 4 महिनादेखि 6 महिनासम्म बस्नुपर्छ भन्नुहुन्थ्यो, तर प्रभुको काम अचम्म हुन्छ है, प्रभुमा कुनै कुरा असम्भव छैन है। अनि प्रभुले मलाई 28 दिनमा छुटकारा दिने, म उहाँसँग भेटेँ, अँगालो मारेँ, दाजु तपाईँले परमेश्वरलाई पनि विश्वास गर्नुहोस् है, उहाँको हातमा छ मरण र जीवनको ताला छ जीवनलाई मैले भनेँ। अनि तपाईँ छिटो निको भएर जानु होला भने म जब त्यो दिन निस्केर म आएँ मेरो घरमा, त्यसको 3 दिनपछि उहाँ डिस्चार्ज हुनुभयो। छेउमा उसको साला थियो, किनभने उहाँले ड्रेसिङ गर्नुपर्ने, छेउमै बस्ने, हस्पिटलको छेउमा बस्ने भनेर बस्नु भएको थियो। अनि त्यसपछि प्रिय हो, त्यसको चौथो दिनमा त साथी त गएछ है। अनि बिचरा उसको श्रीमती हामीसँग फ्यामिली जस्तो, अब हस्पिटलमा त्यस्तै हो होइन। अनि दाजु मेरो श्रीमान त जानुभयो भनेर रोनुभयो बिचरा है। कस्तो एउटा क्या मान्छेको जीवनको केही ठेगान छैन प्रिय। अहिले हाँस्दैछौँ, बोल्दैछौँ, खुसी हुँदैछौँ होइन, तर कति बेला के हुन्छ कसैलाई त्यो कुरो थाहा छैन। यसकारण जे छौँ, जसरी बसेका छौँ, तर प्रभुको प्रेमलाई सम्झेर, उहाँको कार्यलाई सम्झेर, उहाँको चाहिँ नि उहाँले गरेको हामीप्रतिको जुन चाहिँ दुःखलाई स्मरण गर्दै आज तपाईँ म चाहिँ नि प्रभुलाई दण्डवत गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ प्रिय। यसर्थ प्रभुले तपाईँलाई त्यतिमा, तपाईँ मलाई त्यति मात्र तपाईँ मलाई उच्च स्थानमा राख्न चाहनुभएको छ। यसर्थ प्रभुलाई धन्यवाद होस्। अनि तपाईँ मलाई चाहिँ नि नयाँ आत्मा, नयाँ हृदय दिनुभएको छ।
यसकारण तपाईँले मैले आज जुन हृदय तपाईँले मलाई दिनुभएको छ, जुन हृदयलाई प्रभुले वस्त्र पहिरिदिनु, त्यही हृदयबाट तपाईँले मैले आज के गर्नुपर्छ प्रिय, एकदमै आत्मा र सच्चितामा रहेर प्रभुलाई धन्यवाद दिनुपर्छ है। प्रभुलाई धन्यवाद होस् है। प्रभुलाई हामीले एकदमै आदरको साथमा, एकदमै प्रभुको डर र भयको साथमा प्रभुलाई के गर्नुपर्छ, तपाईँले मैले धन्यवाद दिनुपर्छ है। धन्यवाद दिँदाखेरि अलिकति ख्याल गर्नुहोला है। जस्तो मैले अस्ति पनि भनेको थिएँ, र दिदीबहिनीले गर्नुभयो, दाजुभाइले यसरी गर्दा हुँदै कसैले जबल गर्नुभयो भने जित्छु मैले यसलाई जितेर अगाडि गर्छु भन्ने नगर्नुहोस्, बुझ्दै छोडिदिइहाल्नुहोस् है। छोडिदिएपछि तपाईँले त्यसबाट पनि तपाईँले है एउटा प्रभुलाई आदर गरेको, धन्यवाद दिएको त्यसबाट पनि पाइन्छ। यसकारण एकअर्कालाई सहयोग गर्ने हाम्रो भावना र विचार यो हामीले राख्नुपर्छ र यसरी नै हामी मिलेर प्रभुको महिमा प्रशंसा गरौँ। प्रभुले सानो वचनमा प्रभुले आशिष दिएका हुन्। सबैलाई जय मसीह।
र अब हामी।